तर जनताको हिसाबले दिनुपर्ने पनि त्यो जनताको कठघरा सबभन्दा निर्मम हुन्छ। त्यो तपाईँहरू त भोगेरै आउनु भएको छैन।
एउटा एउटा कुरा
पर्खिनुहोस् है मान्यज्यू, पर्खिनुहोस् है, यसमा अलिकति क्लियर हौँ है। म स्पष्ट हुनमा नै खोजिरहेको तपाईँसँग।
ठिक छ, ठिक छ,
म यहाँ रवि लामिछानेको पक्ष लिइरहेको पनि छैन, लिनुपर्ने अवस्था पनि हामीलाई छैन, होइन?
ठिक छ, ठिक छ।
जहाँ रवि लामिछाने ल्याएको छैन,
ल्याएको तथ्यले बताएको छैन सिधा सिधी
हो होइन, तथ्यले बताएको छैन भनेपछि सभापतिज्यू त्यो त ल्याएको होइन भन्नु पर्यो।
होइन। छानबिनमा
मैले यो हेर्दा ल्याएको छैन, जीबी राईले ल्याएको छ। यो त कस्तोसम्म आयो भने तपाईँको यो हेरिराख्दा मिल्छ कि मिल्दैन, यो तपाईँले मलाई करेक्सन गर्नु होला। अब भ्रष्टाचारका आरोपमा जति मान्छेले सजाय भोगेर दोषी ठहरिएर जेल पुगेका छन्, अब त्यो भ्रष्टाचार गरेको पैसा त तिनले मात्रै खाएनन्, खानी त दाल भात नहो, लाउने यस्तै लुगा हो। तिनको श्रीमतीले कति हजारको साडी किनिन्, तिनको घर कति बन्यो, छोरो कहाँ कहाँ गयो, छोराले अर्को घर बनायो कि बनाएन, त्यो होइन।
कुरा त्यसै
पर्खिनुहोस्, त्यो कमाएको रकम श्रीमतीले कति खर्च गरिन्, छोराहरूले कति खर्च गरे भनिराख्दा, तर भ्रष्टाचारको कसुरमा त्यो व्यक्ति थुनिन्छ। अहिलेसम्मको हेर्दा संलग्नता नभए खर्च कसले कहाँ कहाँ खर्च गर्यो भन्ने कुरा अब अहिलेसम्मको नजिरमा चाहिँ मैले त्यति देखेको छैन। अब यहाँ चाहिँ यो प्रतिवेदनले के भनेको छ भने आयो रकम खर्च तिमीले गर्यौ, यसरी खर्च गर्यौ कि एकलै धेरै गर्यौ, त्यसकारण पनि तिमी यसमा दोषी छौ भन्दै हुनुहुन्छ तपाईँ।
रकम आएर ग्यालेक्सीमा रहिरहेको भए, खर्च नभएको भए, जितेन्द्र बाबु राईले ल्याएको भए, त्यो पेमेन्ट नभएर बसेको भए त दुरुपयोग हुन्थेन नि त। आउँदैमा त दुरुपयोग हुन्
तर हामी जस्ता पत्रकारले त यस्तो सोच्छौँ नि सूर्यमान्यज्यू, अनि म महिनाभरि काम गर्ने मेरो तलब चाहिँदैन भनेर मैले त्यो एमडीलाई भने भने यो त यसरी आग्रह छ, दिन सक्दिनँ भन्यो भने त उसले राजीनामा दिनु पर्यो।
होइन।
तर जनताको हिसाबले दिनुपर्ने पनि त्यो जनताको कठघरा सबभन्दा निर्मम हुन्छ। त्यो तपाईँहरू त भोगेरै आउनु भएको छैन।
एउटा कुरा छोड्न पर्यो, तपाईँलाई म एकदम क्लियर भन्छु, रविजीले आजैका मितिबाट एउटा कुरा छोड्न पर्यो।
के छोड्नु,
यो पुराना पार्टीले केही जानेनन्, पुराना नेता काम लागेनन्, म चाहिँ चुकेल्याङ छु, मेरो पार्टीले सबै जानेको छ भन्ने कुरा आजैबाट छोड्न पर्यो।
सजिलो हुँदै जान्छ उहाँलाई सजिलो हुँदै जान्छ।
त्यसो उहाँलाई त्यो चाहिँ सजिलो हुन्छ हुन्न थाहा छैन, तर उहाँको चाहिँ
अब पर्खिनुहोस् है, तपाईँको कुरामा टेकेँ म, त्यहाँ टेक्ने बित्तिकै अब कारवाहीको कुरा गर्दा नि यदि रविजीले त्यसो भन्दै जानुभयो भने उहाँमाथिको कारवाही, अब यो कारवाही त विशेष समिति भएकोले यो म्यान्डेटरी हो नि होइन, यो बाध्यकारी हो।
अनि तथ्यले खण्डन गर्यो कि उहाँको त्यो कुरोलाई। हो, म्यान्डेटरी हो, बाध्यकारी हो। यो प्रतिनिधि सभाले
सरकारले तपाईँले बुझाएको प्रतिवेदन सरकारले अक्षरशः कार्यान्वयन गर्नुपर्छ।
कार्यान्वयन प्रक्रियामा हिजो नै मन्त्री परिषदले निर्णय गरेको।
संसद यो बाध्यकारीको सन्दर्भमा चाहिँ अघि तपाईँले भनेको जस्तो मान्यज्यू, काङ्ग्रेस एमाले केही गरेनन्, म नै सबै थोकको भन्ने इगो छोड्नुहोस् रविजी। सायदै उहाँ चाहिँ ठुलो पार्टीहरूलाई अलिकति दागा धर्न छोड्नुभयो भने उहाँको कारवाही पनि कस्तो बनाउने, कति बनाउने, कसरी बनाउने भन्ने अलिक सफ्ट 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 हुँदै गएर अन्तिममा पर्खिनुहोस् न सर, अन्तिममा 10 करोड बुझाऊ, 10 करोड सकेन भने 6 करोड बुझाऊ, 26 लाख बुझाऊ, अनि त्यो सकिहाल्यो त भनेबाटै टुङ्गिन्छ कि?
मैले त्यसो अनि त्यो चाहिँ अब सरकारले के गर्छ म भन्दिनँ, संसदले रुलिङ गरेको छ, निर्देशन दिएको छ सर्वसम्मतिले। यसको इन्ट्रेस्टिङ।